हेलो साथीहरू, गुड मर्निङ टु एभ्री one. फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा तपाईँहरूलाई। म चाहिँ आज बिहानै उठेर, बिहान आज निकै बिहानै भन्दा पनि निकै बेरसम्म सुतेँ आज। बिहान गेम खेल्न जान पनि पाइएन आज, त्यत्तिको उठेर लगभग 7:30 भइसकेको थियो उठ्दाखेरि, लगभग अहिले 8 भइसकेको छ। अहिले यत्तिकै बस्यो, उठ्यो। यस्तै छ साथीहरू, तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? म चाहिँ बिहानको समय आज चाहिँ यस्तै यस्तै नै भयो, पुरै अल्छी लागिरहेको थियो हिजोदेखिको, हल्का फुल्का चिसो लागेको जस्तो पनि भइरहेको छ, त्यही भएर पनि यत्तिकै बस्यो साथीहरू। आज गेम खेल्न जान पाइनँ साथीहरू, यस्तै हो। आज शनिबारको दिन छ, आज म भोजपुर निस्किँदैछु साथीहरू। आजको दिन भोजपुर अलिअलि काम छ, तपाईँहरूलाई के के हुन्छ तपाईँहरूले पनि जानकारी अपडेट गराउने नै छु साथीहरू। ल भन्दै साथीहरू, म अब यसो फ्रेस नुहाइधुवाइ गरेर पानी सानी चढाउन जानु लागेको। अब बिहानको समय छ, आजभोलि अलिअलि चिसो बढिरहेको छ। तपाईँहरूकोतिर कस्तो छ साथीहरू? यता चाहिँ पुरै चिसो बढिसकेको छ प्याउलीमा, यस्तै छ साथीहरू। ल भन्दै अब म एकछिन नुहाउनुतर्फ लागेँ है त साथीहरू। ओके, बाई बाई साथीहरू। फाइनली म चाहिँ नुहाइधुवाइ गरेर आइपुगेँ है। चिसो छ आज, मौसम पनि चिसो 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 भइरहेको छ। आजभोलि चाहिँ अब बिहानको समय गेम सेम खेल्ने एक्सर्साइज भएन भने त फेरि त्यत्तिकै पनि बिहानै बस्दा त फेरि चिसो पनि हुन्छ नि त। बिहान केही गेम खेल्दै आइयो भने त एकदम फ्रेस हुन्छ, एकदम गर्मी पनि भएको हुन्छ। त्यसपछि ट्याक्क आएर गेम खेल्नु ल्याएर नुहाउँदा चाहिँ मजा हुन्थ्यो। म आज खेल्न पाइँदैन, त्यही भएर चिसो चिसो भइरहेको छ साथीहरू। ल म चाहिँ अब ट्याक्क तल पानी चढाउनु जानु लागेको साथीहरू है त। नुहाइधुवाइ गरियो, मजा भइरहेको छ। ल भन्दै साथीहरू म लागेँ है त। बाई बाई साथीहरू। साथीहरू फाइनली म आइपुगेँ पानी चढाउने ठाउँमा है। ट्याक्क लगाएर यस्तो दामी छ है बिहानको मौसम, यस्तो दामी लागिरहेछ घाम। पानी धारा यहाँ छ, पानी मैले ट्याक्क यस्तो चाहिँ पानी यहाँ भर्नु लागेको हो साथीहरू। यहाँ छ पानी, एकदमै सफा पानी आउँछ यहाँ ट्याक्क लगाएर होइन। ट्याक्क म भनिदिन्छु ल। यस्तो छ साथीहरू, ट्याक्क यहाँबाट पानी भर्ने, सफा पानी, क्लिन, यस्तो दामी पानी छ यहाँको, चिसो बिहानको पानी, कल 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 होइन। यस्तो छ साथीहरू। ल मैले ट्याक्क पानी भरेँ, अब यहाँ चट्ट राखेर यहाँनिर पूजा गर्ने हो। त्यसपछि साथीहरू म ट्याक्क फर्किन्छु, यहाँनिर छ। ल भन्दै साथीहरू अब म ट्याक्क पूजा गर्न लागेको होइन, ट्याक्क पानी चढाउनु जाने है त। ल साथीहरू म अहिले लागेँ। ल साथीहरू मैले पानी चढाएर ट्याक्क फर्किँदैछु। पानी चढाउने ठाउँ यहाँनिर हो, पानी चढाउने ठाउँ मेरो साथीहरू। बर र पिपलको रुख छ यहाँनिर। यस्तो छ है मौसम, क्या दामी छ हेर्नुहोस् त साथीहरू। वा बिहान बिहान भन्दा पनि अब 9:30 भइसक्यो नि। यस्तो छ, अलि ढिलै आइयो आज चाहिँ। ट्याक्क अब पूजा गरेर खानासाना खाएर हामी भोजपुर जाँदैछ साथीहरू। भाइ सतीश भाइ पनि त्यतै छ। अब हामी दाजुभाइ दर्शन गरेर जान्छौँ है त साथीहरू। के छ साथीहरू, तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? बिहानको समय छ, के कसो हुन्छ तपाईँहरूकोतिर? तिहार लाग्दै होला है, आइसक्यो होला सायद। अब हामी पनि गएर चट्ट भोलि अफिस लगाएर पर्सिदेखिको ट्याक्क तिहार मनाउनु जाँदैछौँ। तिहार हाम्रो टिका लाउनु चाहिँ हुँदैन योचोटि, त्यही पनि यसो जाने, रमाइलो गर्ने, गाउँघरमा खाने अर्ग्यानिक कुराहरू होइन, रमाइलो गर्ने, साथीभाइहरू भेटघाट गर्ने, त्यही त हो नि होइन र साथीहरू। ल अब ट्याक्क यस्तो दामी देखिरहेको छ है तलतिर। अहिले आज हिमाल चाहिँ देखिरहेको छैन, पुरा कुहिरोले छोपिरहेको छ आज। यस्तो छ साथीहरू, बिहान यस्तो छ है त। ल भन्दै साथीहरू म पनि अब फर्केँ है त। आज ढिलो भइसक्यो, म आज हस्पिटल जानुपर्ने छ, अलिअलि काम छ, त्यही भएर अलिकति छिटो। फेरि फाइनली म चाहिँ अब भोजपुरतर्फ लागेँ है। ट्याक्कै यस्तो नै हाम्रो नयाँ नयाँ यात्रीहरू बाटोमा जाँदै हुनुहुन्छ साथीहरू। मुन्दुम पदमार्ग हिँड्नु हुनसक्छ साथीहरू। ल भन्दै म पनि अब भोजपुर जाँदैछु साथीहरू। बेलुका समय छिटो भयो भने फर्किने, नत्र चाहिँ बसाइ हुन्छ। ल भन्दै साथीहरू म लागेँ है त। चल साथी भोजपुर आइपुगेँ। ठ्याक्कै बजार चाहिँ मलाई लाग्छ एकदम लास्टै गर्मी होला नि। ठ्याक्कै म चाहिँ अहिले बजारको एकदम चहल पहल छ आज, तिहारको आज पहिलो दिन हो नि त, ए लास्ट दिन होइन, सरी लास्ट होइन भने फर्स्ट दिन, त्यही भएर यहाँ सबैजनाको चहल पहल छ बजारमा है। देख्न सक्नुहुन्छ साथीहरू, ट्याक्क लगाएर अब म तल हस्पिटल जानुपर्ने छ, त्यही भएर अलिकति टाइम छ मसँग। ल साथीहरू अब भन्दै म ठ्याक्क भोजपुर आइपुगेँ है त साथीहरू। ल अब के के हुन्छ म अपडेट गराउनु जानेछु है त साथीहरू। ल भोजपुर बजार एकदम बिजी छ आज, तिहार लागिरहेछ है त भन्दै साथीहरू लागेँ है। साथीहरू फाइनली म हस्पिटल आइपुगिरहेको छु। अहिले यहाँ ट्याक्कै शीतल यहाँ ए अहिले आज त शनिबार हो नि त, त्यसैले इमर्जेन्सी मात्रै हुन्छ। ठ्याक्क म हस्पिटल आइरहेको छु, देख्न सक्नुहुन्छ साथीहरू, दामी छ, फुल फुलिरहेछ, तिहार लगाइरहेछ होइन, दामी छ यहाँ भोजपुर।
हस्पिटल आइरहेछ साथीहरू। ल अब म यहाँ भित्र छिरेर के के आवश्यक कागजहरू के के गर्ने हो के के पर्छ म तपाईँहरूलाई देखाउनेछु साथीहरू। ल भन्दै म लागेँ है त साथीहरू। साथीहरू फाइनली म चाहिँ सकेर निस्केँ है। ठ्याक्कै शीतल यहाँनिर रिपोर्ट आउनु बाँकी छ, आधी घन्टा पछाडि आउनु भन्नुभएको छ, त्यही भएर म निस्केँ साथीहरू। अब बजारतिर अलिअलि काम साम सकेर अलिकति सामान घर पठाउनु पर्ने छ, त्यही भएर म अब अस्तिर के किनमेल छ साथीहरू भन्दै अब बिस्तारै लागेँ है त। साथीहरू हामी चाहिँ ठ्याक्कै म यहाँ हाम्रो गाउँले दाईसँग भेटघाट भएर, के छ दाई खबर खबर हो, कस्तो खुसी लागिरहेछ हो?
ए बबाल छ बबाल, भाइसँग भेट भयो होइन, धेरै खुसी लागेको छ होइन, एकदम बबाल लागेको छ, धेरै पछि भेट भयो होइन,
हो नि, त्यस्तै हो, कार्यव्यस्तता हाम्रो कारण त्यही त हो नि दाइ। अब तपाईँको पनि भनेकोलाई 2 वर्ष हो र हेड त भएको छैन होला।
लगभग 2 वर्षपछि भेट भयो होइन, 2 वर्ष भइसक्यो,
ए यसरी बसेर खाएको गरेको चाहिँ लगभग लगभग भेटघाट चाहिँ कहिले कहिले भइरहेछ हो।
बबाल खुसी लागेको छ,
ल साथीहरू अब हामी एकछिन यहाँ खाजा मोमो आइरहेछ। यता भाइको नाम चाहिँ हो?
रोजन सुन्दास।
ल भाइ यो मेरो भिडियो छ, सब्सक्राइब गर्ने, युट्युब च्यानल छ मेरो, ट्याक्क दाइलाई त्यहाँ भएर पठाइदिन्छु भएर है त। ल साथीहरू अब हामी एकछिन यहाँ खाजा आइरहेछ, खाजा खानु लाग्यौँ है त। साथीहरू कस्तो रहेछ, बवाल छ मोमो?
बबाल
ल साथीहरू म पनि खान्छु है त, कस्तो रहेछ। दामी
बबाल बबाल छ बबाल।
यो ठ्याक्कै भोजपुरको मोमो फेमस पाउने ठाउँ हो यो। ठ्याक्कै यो चाहिँ के भन्छ यहाँ ठ्याक्क बेङ्गलोरको यता यो मिनी मार्केट छ भनौँ न है, यो पाउँछ साथीहरू। ल आएको पनि यसो खानु होला भन्दै ल खानुतर्फ लाग्यो त साथीहरू। साथीहरू फाइनली म चाहिँ निस्किसकेँ है। यहाँको रिपोर्ट हेरेर चाहिँ सबै ठिकै रहेछ, त्यस्तो केही रहन्छ समस्या आएन, देखा होइन, एकदम राम्रो छ अरे। त्यही आएर हेर्दै ल भन्दै साथीहरू म चाहिँ अब ठ्याक्कैसितले अब त्यहाँबाट अलिकति सामान दिनलाई पान्दारी होटल छेउमा जानुपर्छ, त्यहाँ गएर फर्किनु पर्ने साथीहरू। ल यस्तो छ है, ट्याक्क हस्पिटलमा छु, अब म फर्केँ है त साथीहरू। ल भन्दै साथीहरू बाई बाई। ल साथीहरू म चाहिँ ठ्याक्कै अहिले मकाली ज्वेलर्समा आइरहेको छु। के छ साथीहरू, अनि के छ त खबर खबर, अनि काममा व्यस्त हुँदो रहेछ है।
एकदम ठिकठाक काममा
आज शनिबार, विशेष गरेर आज भोजपुर बजारमा चाहिँ शनिबार बजार लाग्ने गर्छ, त्यस भएर एकदमै व्यस्त, पसलहरू यस्तै व्यस्त छ अहिले त तिहार लागिरह होइन, यस्तो छ।
घुमिहाल्नु त।
यता हाम्रो बाबुराम भाइ के छ खबर खबर हो?
एकदम ठिक छ दाजु, तपाईँ के छ?
एकदम ठिकठाक भाइ, म अघि भर्खर आइपुगेँ, काम लगभग लगभग सक्यो।
पर चाहिँ को दाजुहरूसँग भेटेको भनेर
त्यो सन्जु दाइ आउनुभयो होला, अनि एकछिन भेटघाट गरेर गाउँको दाइ एकछिन बसेर खाना खायौँ छुट्यो। गर्मी रहेछ है। ल
अस्ति भेटिरहेको थिएँ तपाईँको मैले युट्युबमा भलिबल खेल्दै गरेको होइन, भलिबल होइन, ब्याडमिन्टन।
हो भलिबल ब्याडमिन्टन
ब्याडमिन्टन पनि भलिबल जत्तिकै देखिन्छ
हो त,
नेट उस्तै फेरि अब क्लोजै आएर गरेको छ कि नजिकबाट भएर होला क्या।
हो त्यस्तै त्यस्तै हो, अवश्य भलिबल फुटबल पनि हो।
ठिक छ तिम्रो यार राम्रो एकदम बबाल छ तिम्रो।
कस्तो राम्रै छ त दाइ? ल धन्यवाद दाइ, तपाईँले साथ सपोर्ट गरिदिनु होला है।
यतिसम्म होइन, अब अगाडि बढ्दै जानु पर्यो टक्क बिस्तारै बिस्तारै भ्युज भनेको त बढिहाल्छ नि।
हो पक्कै पनि दाइ। ल साथीहरू यस्तो अलिक गर्मी गर्मी छ आज भोजपुर बजारमा, ज्याकेट लगाइएको छ, बाटो हिँड्नु त फेरि चिसो हुन्छ भन्दै साथीहरू। ल म अब एकछिन यतै भाइलाई भेटघाट गर्दा दाजुभाइलाई भेट्न यहाँ आइरहेको छु है त। ल साथीहरू
ट्याक्क शीतल यहाँदेखि अब हामी चाहिँ यता ऊ हटिया हुँदै जान्छौँ यता सातधारा छेउतिर। यहाँदेखि ट्याक्क शीतल ए हुन्छ हुन्छ। ल दाजु चाहिँ अब यतातिर लाग्नुभयो बजारतिर यता म जाऊ जाऊ तिमी बस्दै गर भयो जाऊ, हामी त ऊ पर पो हिँडेको त। हँ छैन मसँग चेन्ज। यहाँदेखि दाजु ऊ माथि पुगिसक्नुभयो। यताको हटिया आज शनिबारे हटिया यता छ, भिडभिड छ अघि चाहिँ, अहिले जस अलिक कम भइरहेछ र पनि पहिलेको भन्दा आज लगभग अब 2:30 हुन लागिसकेको छ र पनि भिडभाडै छ यता बजार चाहिँ आज। यतातिर छ दाजु माथि पुगिसक्नु भएको छ। ल यता छ आजको बजारको चहल पहल चाहिँ खत्रै छ आज, निकै बेर लागिरहेछ। यता चाहिँ ढल बनाउने कार्यक्रम भइरहेछ, बाटो बिग्रिरहेछ, केही समय बन्छ। यता दाजु आइपुग्यो त दाजु। ल अब हामी
ल अब ट्याक्क कपाल काट्ने ठाउँमा आइपुगिसकेँ है। मैले यहाँ डेली भन्दा नि आएको बेला चाहिँ ट्याक्क कपाल काट्ने ठाउँ चाहिँ मेरो यहाँ हो। ट्याक्क भोजपुरको ठ्याक्क श्रीराम हेयर कटिङ भन्ने ठाउँ छ साथीहरू। यो ठ्याक्कै च्याङ्मेन चोक छ म। यहाँ चाहिँ बवाल कपाल काट्ने मान्छेहरू उहाँहरू एकदम कडा कडा हुनुहुन्छ यहाँको है। यस्तो छ साथीहरू। ल अब म यहाँ ट्याक्क दारी कपाल काट्नु पऱ्यो, अब तिहार लाग्यो नि त होइन, त्यही भएर अब चट्ट हिरो बनिदिनु पऱ्यो नि त। ल भन्दै साथीहरू म लागेको कपाल काट्नतर्फ। ल ओके बाहिर छ। ल साथीहरू फाइनली कपाल काटियो, दारी काटियो होइन, चट्ट अब एकछिन यहाँ सर वेट गरिरहेको छु। एकछिनपछि हामी चिया कफी खान निस्किन्छौँ साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ अब ट्याक्क लगाएर अब कपाल काटियो, अब काम लगभग लगभग सकिन लाग्यो। अब एकछिन त्यो माथि अलिअलि काम छ, त्यसपछि एकछिनमा रुमतिर फर्किन्छौँ। बाबुराम भाइकोमै छु आज म, आज बसेको हुन्छ लगभग। ल भन्दै साथीहरू म अब एकछिन उतातिर एकछिन व्यस्त भएँ है त साथीहरू। ल भन्दै अब बाई बाई। साथीहरू हामी चाहिँ ठ्याक्क यहाँ कफी खानको लागि भेन्तन होटलमा आइरहेको छौँ। अहिले हामी चाहिँ ट्याक्क सर हुनुहुन्छ यहाँ, रोशन सर हाम्रो चाहिँ एनआइसी एसिया ब्याङ्कका शाखा प्रबन्धकज्यू। ट्याक्क उहाँसँग चाहिँ हाम्रो यसरी कफी खाने अवसर मिल्यो आज। के छ सर अनि खबर खबर तपाईँको अब दिन एकदम कसरी चलाइराख्नु भएको छ, के छ कस्तो छ?
ठिक छ राजा, तिमीलाई भेट्न पायो, सबभन्दा खुसीको कुरो यही होइन।
यही नै हो।
अब तिमीले भ्लग बनाइरहेको छौ अब होइन,
ब्लगलाई चाहिँ अब कसरी गर्दा चाहिँ अलिकति बेटर होला, तपाईँले यसो हेर्दै जाँदाखेरि चाहिँ भाइले चाहिँ यो यो कुराहरू चाहिँ अलिकति सुधार्नुपर्ने जस्तो देखि केही छ?
अब कन्टेन्ट पनि राजा बबाल हुनु पर्यो होइन, कन्टेन्ट बबाल हुनु पर्यो।
हो कन्टेन्ट मेन त कन्टेन्टै हो है।
अब सेयरिङहरू गर्नु पर्यो होइन। मैले सक्दो सेयरिङहरू गरिरहेको छ है तिम्रो राजा, कन्टेन्टहरू बबाल बबाल हुनु पर्यो होइन।
हो तपाईँले अब मैले हेरिरहेको छु, तपाईँले अब मेरो लागि धेरै नै साथ सपोर्ट एकदमै तपाईँ हेल्पफुल मान्छे हुनुहुन्छ। मलाई त्यो पहिलेदेखिकै हामी अब चिन्जान होइन, पहिलेदेखि साथ सहयोग गर्दै आउनुभएको छ। ठिक छ, अब हामी चाहिँ यहाँ कफी खानको लागि आइरहेको छौँ साथीहरू। ल यता हाम्रो बाबुराम भाइ, म यता एकदमै यहाँ कफी खानलाई बसिरहेको छौँ। ल भन्दै अब हामी बिस्तारै कफी खाएर छोड्छौँ है त साथीहरू। ल बाहिर साथीहरू कामसाम सकियो, अब ट्याक्क खाजा खान लागिरहेको छौँ बाहिर। म ट्याक्क अलिक मासतिर यहाँ सुप हो आजमा यहाँको सुप चाहिँ दामी हुन्छ फेरि है।
होइन, आज ठिक छ, एकदम मिठो छ।
चाखौँ त भाइ कस्तो रहेछ, ठिक छ नि है?
ठिक
बवाल छ त साथीहरू। अब एकछिन हामी बाइक सिक्न तल भाइले च्याट्टा एकछिन लगेर सिकाइदिनु पर्ने छ होइन।
टक्सारमा गएर सिक्नेछौँ होइन,
भाइले एकदम सिकिसकेको छ अब अलिअलि। यो सब योचोटि चाहिँ ट्याक्क लाइसेन्स झिक्ने गरी होइन त।
अलिक मजाले नै होइन। अब।
ल भन्दै साथीहरू अब हामी एकछिन खाजा खानेछौँ है त। भोक लागिरहेछ लास्टै। अघि पर मोमोहरू पनि खाइयो तर धेरै खाइएन नि त। लगभग 5 बजिसकेको छ टाइम, अब धेरै छैन हामीसँग। ल भन्दै साथीहरू अब हामी एकछिन खाजा खान तर्फ लाग्यौँ। खाजा खाएर तल एकछिन टक्सर भएर भाइलाई बाइक सिकाइदिएर फर्किन्छौँ है त। भन्दै साथीहरू बाई बाई। साथीहरू अहिले हामी चाहिँ ट्याक्क टक्सर एयरपोर्टमा आइरहेको छौँ। यहाँनिर एकछिन भाइ बाइक सिक्न आएको छ, मासतिर कहीँ भेटिएन र अब यहीँनिर अलिअलि सिक्दैछ भाइले, त्यही भएर एकछिन आएको। एकछिन भाइलाई सिकाउनु भनेर सिक्दैछ भाइले, अलिअलि चलाउँछ भाइले, पर गइरहेको। यस्तो छ साथीहरू यहाँनिर बेलुकाको समय छ, लगभग अहिले 6 बज्न आँटिरहेको छ। यस्तो छ है साथीहरू टक्सरमा। ल भन्दै साथीहरू म भाइ बाइक सिक्दैछ एकछिन ट्याक्सी सिकाएर त्यही भएर है त। आउँदैछु भाइ।